दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म रेमशा सलाकार। हामी मौसम अपडेटका साथ उपस्थित भएका छौँ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहान बागमती र गण्डकी प्रदेशका धेरै ठाउँमा, लुम्बिनी र कोशी प्रदेशका थोरै ठाउँमा तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। गैराती पनि काठमाडौँ उपत्यका सहित देशका मध्य र पूर्वी भेगका धेरै ठाउँमा झरी परेको छ। बिहान भने काठमाडौँ सहित धेरै ठाउँमा घाम लागेको छ भने केही ठाउँमा पानी परेको थियो। तर बिहान घाम लागेको ठाउँमा पनि दिउँसो र बेलुकी पख पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भेगका धेरै ठाउँमा, बागमती र गण्डकी प्रदेशका तराई भेगका केही ठाउँमा तथा कोशी प्रदेशको तराई भेग र मध्य प्रदेशका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। गण्डकी र कर्णाली प्रदेशको पहाडी भेगका एक दुई ठाउँमा तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भेगका थोरै ठाउँमा मुसलधारे पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको पहाडी भेग तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भेगका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। गैराती अरू ठाउँको तुलनामा कास्की, लमजुङ, पाल्पा, बागलुङ, नवलपरासी, मकवानपुर, काभ्रे, तनहुँ, सर्लाही, म्याग्दी लगायतका जिल्लामा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच बाढी पूर्वानुमान महाशाखाले तनहुँको कोटागाउँ र आसपासका क्षेत्र, काभ्रेको रोसी खोला आसपासका क्षेत्र, काभ्रेकै पाँचखाल, मण्डन र सिन्धुपाल्चोक, साङ्गाचोक र आसपासका क्षेत्र, सर्लाहीको मनुषमारा र आसपासका क्षेत्र, काठमाडौँको बागमती र विष्णुमती आसपासका क्षेत्र तथा भक्तपुरको हनुमन्ते खोला आसपासका क्षेत्रमा बाढीको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। रातभर पानी परिरहे पनि काठमाडौँ जोड्ने मुख्य नाका नागढुङ्गा मुगलिङ सडकखण्ड सामान्य रहेको मुगलिङ प्रहरीले जनाएको छ। आज दिउँसो र बेलुकी पख पनि केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको हो। महाशाखाका अनुसार आज दिउँसो कर्णाली प्रदेशको पहाडी भेग तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भेगका एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना छ। यसैबीच मौसम महाशाखाका मौसमविद विनु महर्जनका अनुसार आज काठमाडौँ उपत्यकामा दिउँसो 2-3 बजेपछि पानी पर्ने सम्भावना छ। अहिले बिहान पनि कतै कतै फाटफुट पानी परिरहेको छ, उनले भनिन्, तर यो अब रोकिने क्रममा छ र केही समय घाम बादल घाम बादलको अवस्था रहनेछ। फेरि दिउँसो 2-3 बजेदेखि हल्कादेखि मध्यमसम्म वर्षा हुने सम्भावना देखिएको छ। यता बाढी पूर्वानुमान महाशाखाले आज देशका 23 जिल्ला भई बहने ससाना नदीहरूमा बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम रहेको जनाएको छ। आज बिहान जारी बुलेटिन अनुसार कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरूसँगै कन्काई, कमला, बबई, पूर्वी राप्ती र पश्चिम राप्ती नदीको बहाव भने सतर्कता तहभन्दा तल रहेको छ। महाशाखाका अनुसार आज मकवानपुर, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, लमजुङ, कास्की, तनहुँ, बागलुङ, म्याग्दी, पर्वत, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, नवलपरासी पश्चिम, बर्दिया, दार्चुला, बझाङ, बैतडी, डडेलधुरा, डोटी, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बाढीको सम्भावना रहेको छ। भोलि श्रावण 12 गते कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश भई बहने केही ससाना नदीहरूमा बहाव आकस्मिक रूपमा बढ्न सक्नेछ। त्यस्तै श्रावण 13 गते कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश भई बहने ससाना नदीहरूमा बहाव अचानक बढ्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। यसबीच देशका विभिन्न भागमा परेको अविरल वर्षा, बाढी र पहिरोका कारण मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। बागमती प्रदेशमा सडक अवरोधको असर धेरै देखिएको छ। काभ्रेस्थित बीपी राजमार्गको रोशी गाउँपालिका 9 पिन्थली र वडा नम्बर 8 को गिम्दीबेसीमा पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। यसै राजमार्गको खुरकोट नेपालथोक कटुन्जे बेसी खण्डमा सम्भावित बाढीको जोखिमलाई ध्यानमा राख्दै राति 8 बजेदेखि बिहान 4 बजेसम्म सवारी सञ्चालनमा रोक लगाइएको छ। मकवानपुरको कान्ति लोकपथमा पनि बेलुकी 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी साधन चलाउन रोक लगाइएको छ। सिन्धुपाल्चोकको भोटेकोशी स्थित 4 किलो र गोदारीमा पहिरो जाँदा अरनिको राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। रसुवाको उत्तर गया स्थित खाल्टेमा बाढीले त्रिशुली, मैलुङ, स्याफ्रबेसी सडक खण्ड ठप्प भएको छ। दोलखाको लामासाङ्गु रामेछाप राजमार्ग पूर्ण रूपमा बन्द भए पनि वैकल्पिक बाटो खुलाएर सवारी सुचारू गरिएको छ। चितवनको नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा भने सवारी आवागमन सुचारू भएको छ।
कोशी प्रदेशतर्फ अविरल वर्षाका कारण इलामको राजदुवालीमा मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ, तर त्यहाँ वैकल्पिक बाटो प्रयोग गर्न सकिने व्यवस्था मिलाइएको छ। मध्यपहाडी लोकमार्ग अन्तर्गत भोजपुरको बोखेम र खोटाङको मामखामा सडक एकतर्फी रूपमा मात्र सञ्चालनमा आएको छ। यता गण्डकी प्रदेशमा म्याग्दीको बेनी जोमसम सडक खण्डको बैसेरी र सुके बगरमा पहिरोका कारण सडक पूर्ण रूपमा बन्द छ। बागलुङ स्थित कालीगण्डकी करिडोरको बेलबगरमा भने पहिरो पन्छाएर एकतर्फी सवारी खुलाइएको छ। लुम्बिनी र कर्णाली प्रदेशका मुख्य सडक पनि पहिरोले नराम्ररी प्रभावित भएका छन्। लुम्बिनी प्रदेश अन्तर्गत रोल्पाको खोलाबाङमा पहिरो खस्दा घोराही थवाङ सहित राजमार्ग र पाल्पाको सिद्धबाबामा सिद्धार्थ राजमार्ग पूर्ण रूपमा बन्द भएका छन्। कर्णाली प्रदेशको रुकुम पश्चिम स्थित 8 बिस्कोटमा बाढीले भेरी करिडोर अन्तर्गत जाजरको डोल्पा सडकखण्ड पूर्ण रूपमा अवरुद्ध बनाएको छ। मुगुको झ्यारी खोलामा पहिरो जाँदा नागम गमगढी सडक खण्ड पनि ठप्प भएको छ। सडक अवरुद्ध भएका स्थानमा खुलाउने प्रयास भइरहेको छ। सम्बन्धित निकायले जोखिमयुक्त सडकमा यात्रा गर्दा विशेष सावधानी अपनाउन यात्रु तथा चालकलाई आग्रह गरेको छ।